प्रिय दर्शकवृन्द नमस्कार, म राजु अधिकारी। सदाझैँ आज पनि हामी परमपूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका अत्यन्तै अमृतमय गुरुवाणीहरूलाई लिएर उपस्थित भएका छौँ। यो कार्यक्रम यो बिहानीमा यहाँहरूको ज्ञानवर्धनका लागि हाजिर हुने गर्दछ। परमपूज्य बालयोगी आदित्यज्यूले जीवन, जगत, धर्म, अध्यात्म, धर्म, कर्म देखि लिएर व्यवहारिक जीवनका अत्यन्तै उपयोगी सूत्रहरू आफ्ना दिव्य वाणीहरूद्वारा लेख्ने गर्नुभएको छ र लेख्दै आउनुभएको छ, हामीलाई प्रदान गर्दै आउनुभएको छ। आज हामी परमपूज्य बालयोगीज्यूले प्रदान गर्नुभएका केही जीवन उपयोगी वाणीहरू यहाँहरूका माझमा पस्कने जमर्को गर्दैछौँ। दर्शकवृन्द, जीवनमा भोजन जति आवश्यक हुन्छ, भोजनद्वारा पोषण आवश्यक हुन्छ। आँखाका लागि दृष्टि जति आवश्यक हुन्छ, दृष्टिका लागि प्रकाश आवश्यक हुन्छ। त्यसै गरी कुनै पनि व्यवहार चलाउनका लागि द्रव्य आवश्यक हुन्छ। पैसामा क्रय शक्ति हुनुपर्छ। कुनै देशको पैसाको क्रय शक्ति धेरै छ, कुनै देशको मुद्राको क्रय शक्ति कमजोर छ, दुर्बल छ। त्यसै गरी हाम्रो जीवनलाई सुखदायी बनाउन, शान्तिमय बनाउन, आनन्ददायक बनाउन, जीवनमा गुणवत्ता थप्नका लागि गुरुवाणीहरूले, महावाणीहरूले, उद्गारहरूले, सुवासित वचनहरूले हामीलाई ठुलो टेवा पुर्याउँछन्। परमपूज्य बालयोगी आदित्यज्यूले हजारौंको संख्यामा गुरुवाणीहरू दिनुभएको छ। आउनुहोस्, आज उहाँद्वारा प्रदत्त केही उपयोगी मिश्रित वाणीहरू हामी यहाँहरूको बीचमा पस्कँदैछौँ। यो पहिलो गुरुवाणी।
कति अरूको सौन्दर्यको मात्र वर्णन गरी ईर्ष्यालाई स्थान दिन्छौ? अन्तर्मुखी भई निहाल, आफूभन्दा सुन्दर यो जगतमा अरू भेट्ने छैनौ।
सुन्दरता सबैको अभिप्सा हो, इच्छा हो, कामना हो, चाहना हो, सबैलाई चाहिन्छ। सुन्दर हुन नचाहने हामी कोही पनि छैनौँ। त्यसो त सुन्दरताका आफ्ना आफ्ना मापदण्डहरू छन्। शारीरिक सुन्दरता, आन्तरिक सुन्दरता, त्वचाको सुन्दरता, प्रकृतिको सुन्दरता या सजावटको सुन्दरता या अरू विभिन्न प्रकारका भौतिक सुन्दरताहरू। हामी सुन्दरताको वर्णन गर्छौँ हो। पूज्य बालयोगी आदित्यज्यू हामीलाई स्मरण गराउनुहुन्छ, हामीलाई झकझकाउनुहुन्छ कि सधैँभरि कति अर्काको सुन्दरताको वर्णन गर्छौँ, एकपल्ट आफूभित्रको सुन्दरता खोज भनेर हामीलाई उहाँले झस्काउनु भएको छ र भन्नुभएको छ, यदि भित्र निहाल्ने हो भने, भित्रको यो अन्तर जगतमा दृष्टि पुर्याउने हो भने आफूभन्दा सुन्दर यो जगतमा अरू भेट्ने छैनौँ। यो सुन्नलाई सामान्य लाग्छ, तर अत्यन्तै गहन गुरुवाणी हो। तपाईँ हामी रात दिन सुन्दरताको पछाडि पागल भएर लागेका छौँ। सुन्दरता, सौन्दर्य साधन, सौन्दर्य सामग्री, घरको सजावट, बहिरङ्ग सजावट, अन्तरङ्ग सजावट, त्यसै गरी कार्यक्रमहरूमा विभिन्न आयोजना, समारोह, उत्सवहरूमा सुन्दरता, व्यक्तिको त्वचाको सुन्दरता, वास्तवमा हाम्रो जीवनको खोज सोझ शक्ति सुन्दरताको पछाडि लागेर खर्च हुन्छ। पूज्य बालयोगीज्यू हामीलाई स्मरण गराउनुहुन्छ कि भित्र निहालेर हेर, हेर्नका लागि आध्यात्मिक ज्ञान, आध्यात्मिक शक्ति, आध्यात्मिक साधना चाहिन्छ। आफूभन्दा सुन्दर अरू भेटिने छैन र हो पनि। तपाईँ हामी आफ्नो सुन्दरताको मूल्य बुझेका दिन सबैभन्दा उत्कृष्ट सुन्दरता त्यो नै रहेछ भन्ने अनुभूति हुनेछ। यही आशय प्रस्तुत गुरुवाणीले बोकेको छ। दर्शकवृन्द, परमपूज्य बालयोगी आदित्यज्यूले ती आफ्ना सुकोमल हातहरूले सुन्दर लेखनीद्वारा हामीलाई जीवनको सौन्दर्यलाई माथि लैजाने किसिमका अनेकौं गुरुवाणीहरू दिनुभएको छ। आउनुहोस्, अर्को एउटा समसामयिक गुरुवाणी हामी श्रवण, मनन र चिन्तन गरौँ।
जीवनमा मृत्यु निश्चित छ, यो शरीर केही होइन, लानु केही छैन, आफ्नो भन्ने केही छैन, किन आसक्ति गर्छौ? सबैभन्दा प्रिय वस्तु यो प्राण त वायुको वशमा छ। कुन समय कसको अन्तिम हो पत्तो छैन। मेरो मेरो होइन, सब वस्तु अर्काको हो। तसर्थ हर प्रिय लाग्ने वस्तु आजैबाट त्याग्न थाल। एक उच्च साधक बनी समाधिमा जीवित रहनेछौ।
तपाई हामी जीवनमा व्यस्त छौँ, व्यस्त मात्रै छैनौँ, अत्याधिक व्यस्त छौँ र अत्याधिक व्यस्तताले अस्तव्यस्त बनिरहेका छौँ। पूज्य बालयोगी आदित्यज्यू यो व्यस्तताका बीचमा हामीलाई एक सन्देश दिँदै हुनुहुन्छ कि जति नै दौडे पनि, जति नै भागदौड गरे पनि, उछलकुद गरे पनि, दगुरे पनि मृत्यु निश्चित छ। हो नै, मृत्यु निश्चित छ। एकजना जैन दर्शनका गुरुले भन्नुभएको छ कि हरेक चोकहरूमा एउटा एउटा श्मशान घाट हुनुपर्ने। त्यसले हामीलाई के याद दिलाउँछ? मर्नुपर्ने रहेछ। जब हामी मृत्यु बिर्सिन्छौँ, मृत्यु बिर्सिन साथ जीवनमा तुवालो लाग्छ, बादल लाग्छ, अर्थात् अज्ञान मडारिन्छ। त्यसका लागि मृत्यु स्मरण गर्नुपर्छ। पूज्य बालयोगी आदित्यज्यूले प्रस्तुत गुरुवाणीका माध्यमबाट हामीलाई मृत्यु स्मरण गराउनु भएको छ। यो शरीर केही पनि होइन। अहिले यो पञ्चभौतिक शरीर तपाई हाम्रो रथ आखिर मृत्युको मुखमा पुग्न साथ केही पनि होइन। यही कुरा पूज्य गुरुदेवले भन्नुभएको छ। लानु केही पनि छैन, आफ्नो भन्ने केही पनि छैन। अलिकति तत्त्व दार्शनिक उद्गार हो यो। किन आसक्ति राख्छु? यो आफ्नो भनेको सास त वायुको वशमा छ, यो त आफूले लिइरहेका छैनौँ हामी। त पूज्य बालयोगी आदित्यज्यू हामीलाई सजग गराउँदै हुनुहुन्छ कि कसको कुन समय अन्तिम हो पत्तो हुँदैन, त्यसैले त्याग्न सुरु गरौँ। जति जति बढी चिजबिजहरू हामी समेट्न थाल्छौँ, आफ्नो मान्दछौँ, त्योसँग आसक्ति राख्छौँ, छुट्ने बेलामा त्यति नै बढी पीडा हुन्छ। तपाई हामी गाउँघरमा घाँसको भारी उचाल्दा या अरू भारी बोक्दा, कुनै सामान उठाउँदा जति वजनदार भार हुन्छ त्यति उठ्न गाह्रो हुन्छ। अनि अर्को लट्ठीको, अर्को कुनै सहायक वस्तुको हामी सहयोग लिन्छौँ। त्यस्तै यो चोला उठ्नका लागि जति भारले थिचिन्छौँ हामी त्यति गाह्रो हुने रहेछ। त्यही भएर पूज्य बालयोगी आदित्यज्यू हामीलाई स्मरण गराउनुहुन्छ कि जुन सबभन्दा बढी प्रिय लाग्छ त्यो त्याग्न थालौँ, त्याग्दै त्याग्दै जाउँ। त्याग्नुको अर्थ घरबाट निकालेर मिल्काइदिनु होइन, मनबाट त्यसप्रतिको मोह, त्यसप्रतिको चिन्तन, त्यसप्रतिको आसक्ति, लोभलाई बिस्तारै शिथिल बनाउँदै घटाउँदै लैजाने हो। अनि हामी साधक बन्न थाल्छौँ। पूज्य बालयोगी हामीलाई मार्गदर्शन गर्नुहुन्छ कि उच्च साधक बन, त्यसपछि समाधिमा जीवित रहनेछौ, जीवितै जिउँदै हामी समाधि प्राप्त गर्छौँ। दर्शकवृन्द, अत्यन्त सामान्य ज्ञानबाट सुरु भएको यो गुरुवाणी एक उच्च साधनामा लीन हुन प्रेरित गर्दछ। दर्शकवृन्द, परमपूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका गुरुवाणीहरू अत्यन्तै मर्माहत, अत्यन्तै उपयोगी छन्। जीवनका सार तत्त्व समेटिएका छन्। एक 4-5 वर्षको उमेरको एक बालक जो ज्ञानमा उद्घाटित हुनुभयो, त्यसपछि उहाँले गुरुवाणी प्रदान गर्न थाल्नुभयो। हजारौंको सङ्ख्यामा गुरुवाणीहरू उपलब्ध छन्। दर्शकवृन्द, हामी केही गुरुवाणीहरू विभिन्न श्रृङ्खलाहरूमा दोहोर्याउँदै पनि आएका छौँ। विशेष गरी परमपूज्य बालयोगी आदित्यज्यू साधनाको क्रममा हुनुहुन्थ्यो। उहाँको लामो 2 वर्ष लगभग निरन्तर साधनामा नै बित्यो, तपस्यामा नै बित्यो। भर्खरै उहाँले मुख्य ब्रह्मत्व साधना पूर्णाहुति गर्नुभयो र अब उहाँ अलिकति समयमा साधनाबाट अलग भएर लेखन र ज्ञानमा उहाँ आफ्नो समय दिँदै हुनुहुन्छ। अब हामी आगामी दिनमा नवीन नयाँ ताजा गुरुवाणीहरू लिएर यहाँहरूको बीचमा त आउने नै छौँ। आउनुहोस्, यसै क्रममा फेरि अर्को एउटा गुरुवाणी श्रवण गरौँ।
धन प्राप्तिमा होइन, ज्ञान प्राप्तिमा समय व्यतीत गरौँ।
तपाई हाम्रो समय मूल्यवान छ। पूज्य बालयोगी आदित्यज्यू हामीलाई सम्झाउनुहुन्छ कि धन प्राप्तिमा होइन, ज्ञान प्राप्तिमा समय व्यतीत गरौँ। वास्तवमा जीवन जिउनका लागि चाहिने के हो? उहाँलाई एकपल्ट प्रश्न सोधिएको थियो। उहाँले लेखिदिनु भयो, जीवन धनले होइन ज्ञानले चल्दछ। यही फरक छ एक दिव्य द्रष्टा र तपाई हामी सामान्य व्यक्ति। हामी धनले जीवन चल्छ भन्छौँ, वास्तवमा ज्ञानले जीवन चल्छ, चल्ने रहेछ। किनभने धन शुद्ध हुनुपर्छ, त्यो धनको सन्तुष्टि, तृप्ति, आनन्दका लागि, अनि शुद्धिकरण ज्ञानले मात्रै गर्छ। धन हुँदैमा त तनाव थपिन्छ। वास्तवमा जीवन चल्छ ज्ञानले। तपाई हामीसँग मोटर गाडी छ, चलाउने ज्ञान भएन भने त्यसको आनन्द आउँदैन। सामान्य कुराहरू पनि ज्ञानले चल्छ। धनले त त्यसको स्वामित्व मात्रै प्रदान गर्ने रहेछ, त्यसको उपयोगिता, त्यसको रसास्वादन, त्यसको उपभोग गरेर जुन तृप्ति मिल्छ त्यो ज्ञानद्वारा नै मिल्छ। दर्शकवृन्द, परमपूज्य बालयोगी आदित्यज्यूले यस किसिमका अनेकौं गुरुवाणीहरू दिँदै आउनुभएको छ। यस कार्यक्रममा हामी उहाँद्वारा प्रदत्त गुरुवाणीहरू, उहाँको व्यक्तित्व, कृतित्व, कर्तृत्व, साधना, तपस्या, उहाँका विहङ्गम व्यक्तित्वका बारेमा र उहाँले दिनुभएका सहस्त्र ज्ञानवाणीहरू हामी पस्कँदै आएका छौँ। अबको क्रममा आउनुहोस्, अर्को एउटा गुरुवाणी श्रवण गरौँ।
अन्तर्मनले मागेका सबै वस्तु खाऊ, तर खाने बहानामा हत्या नै गरी अरूको आत्मा नखाऊ।
यो गुरुवाणी हामीले पटक पटक प्रस्तुत गर्दै आइरहेका छौँ। वास्तवमा अत्यन्तै मननीय, अत्यन्तै सान्दर्भिक गुरुवाणी छ यो, कि जीवनमा जे जे खान मन लाग्छ खाउँ। पूज्य बालयोगी आदित्यज्यू हामीलाई अनुरोध गर्दै हुनुहुन्छ कि खाने बहानामा कसैको आत्मालाई मारेर नखाउँ, आत्मै नखाइदिउँ। तपाईँ हामी प्रत्येक दिन भोजन गर्छौँ र हरेक भोजनको गाँस मुखमा जानुभन्दा अगाडि यो गुरुवाणी एकपल्ट याद गरौँ। यसले जीवनमा मिठास अवश्य पनि थप्नेछ। दर्शकवृन्द, अर्को एउटा गुरुवाणी आउनुहोस्, श्रवण र मनन गरौँ।
जल्नु त छँदैछ एक दिन, साधनाद्वारा आफूलाई जलाऊ।
तपाईँ हामी पशुपतिनाथको दर्शनमा जाँदा हाम्रो एक नजर त्यो आर्यघाटमा जलिरहेको चितामा पनि पर्छ। केही बेर त हामीलाई महसुस हुन्छ, जल्नु त छँदैछ एक दिन, अनि हामी फेरि बिर्सन्छौँ। त्यही बिर्सने बानीलाई निराकरण गर्न यस्ता गुरुवाणीहरू अनमोल हुन्छन्। पूज्य बालयोगी आदित्यज्यू हामीलाई स्मरण गराउनुहुन्छ कि जल्नु त छँदैछ एक दिन, तर त्यो चितामा के जल्नु, साधनाद्वारा आफूलाई जलाउँ, त्यो अग्नि प्रदीप्त पारौँ भित्रको आत्मा अग्नि साधनाद्वारा भनेर प्रस्तुत गुरुवाणीद्वारा पूज्य गुरुदेवको आशय प्राप्त भएको छ। अर्को एउटा गुरुवाणी यसै क्रममा आउनुहोस्, फेरि श्रवण गरौँ।
आदर्श जोगाउन लागि पर्दा परेको अन्याय मात्र परलोकपछि परमेश्वरले देखि न्याय दिनेछन्।
आदर्श, हामी यो शब्द बारम्बार सुन्दै आएका छौँ। अलिक ज्ञानका कुरा गर्न साथ आदर्श छाट्यो पनि भन्ने गर्छौँ हामी, तर आदर्श त्यो ज्ञानका कुरा मात्रै होइन। शुद्ध पवित्र जीवनशैली नै आदर्श हो। जो सबभन्दा पवित्र शुद्ध छ त्यो आदर्श हो। त पूज्य बालयोगी आदित्यज्यूले हामीलाई स्मरण गराउनु भएको छ, सन्देश दिनुभएको छ कि जो व्यक्ति आदर्श जोगाउनका लागि लागि पर्छ र त्यसरी लागि पर्दा उसलाई यदि अन्याय सहनुपर्छ, आजभोलि जो आदर्श जोगाउन लागि पर्छ उसलाई अनेकौं बाधा, अवरोध, अन्याय, अत्याचार, कहिलेकाहीँ झुठो विभिन्न छद्म किसिमका आरोप प्रत्यारोप, मुद्दा, घात प्रतिघात, प्रतिशोध सहनुपर्ने हुन्छ। यदि आदर्श जोगाउनका लागि त्यस्ता पीडाहरू सहनु परे तापनि परमेश्वरले न्याय पक्कै दिनेछन्। यो कुरा प्रस्तुत गुरुवाणीमा पूज्य बालयोगी आदित्यज्यूले हामीलाई स्मरण गराउनु भएको छ।
तसर्थ तपाईँ हामी सकेसम्म र नियम नै बनाएर आदर्श जोगाउने कुरालाई सिरोपर गरौँ, यो अनुरोध छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आउँदैछौँ। अबको क्रममा अर्को एउटा गुरुवाणी श्रवण गर्दै त्यसमाथि चिन्तन मनन र बारम्बार विचार पुर्याउँ।
सत्य वचन वर्तमानमा कठोर हुन्छन्, तर भविष्यमा भाग्य बदल्ने स्रोत हुन्छन्। सधैँ सत्य बोल, इमान्दारिताका साथ कर्म गर, न्यायलाई मात्र जीवन दर्शन बनाऊ, ज्ञानलाई जीवन चक्र चलाउने अस्त्र बनाऊ, ध्यानलाई प्राण बचाउने शस्त्र बनाऊ।
दर्शकवृन्द, यो गुरुवाणी हामीले धेरै पटक यहाँहरूको बीचमा प्रस्तुत गरिसकेका छौँ, तर यति महत्त्वपूर्ण छ, यति शानदार छ र यति भरिपूर्ण र परिपूर्ण छ कि यो बारम्बार यसमाथि चिन्तन मनन श्रवण गरिरहँ जस्तो लाग्छ। साँचो बोल्दा अहिलेलाई कठोरता हुन्छ पक्कै, सत्य नपच्न पनि सक्छ, तर भविष्यमा त्यसले भाग्य बदलिदिन्छ। यही कुरा पूज्य बालयोगी आदित्यज्यूले प्रस्तुत गुरुवाणीमा सम्झाउनु भएको छ। सधैँ सत्य बोल, इमान्दारिताका साथ कर्म गर, न्यायलाई मात्र जीवन दर्शन बनाऊ, जीवनको मार्गदर्शन, जीवनको राजमार्ग मूल बाटो न्यायलाई बनाऊ भनेर पूज्य बालयोगी आदित्यज्यूले हामीलाई सम्झाउनु भएको छ। हाम्रा पूर्वज, अग्रज, पिता पुर्खा, ऋषिमुनि, तपस्वी, विभिन्न हाम्रा इतिहासका महापुरुषहरूले यही कुरा सम्झाएका छन्। हरेकले यही कुरा किन सम्झाउनुहुन्छ कि हामी बारम्बार सुन्छौँ, भुल्छौँ, बिर्सिन्छौँ, बाटो बिराएर अर्कैतिर लाग्छौँ। त्यही भएर पूज्य बालयोगी आदित्यज्यूले कलियुगको आदित्य ज्योति पथ नामक आन्दोलनद्वारा यो कुरा हामीलाई सम्झाउँदै हुनुहुन्छ कि ज्ञानलाई जीवन चक्र चलाउने अस्त्र बनाऊ। सामान्यतया धनलाई जीवन चक्र चलाउने अस्त्र बनाइएको हुन्छ, भौतिक वस्तुलाई हुन्छ, हो तिनीहरू चाहिन्छ, तर भौतिक वस्तुले भौतिक आवश्यकता मात्रै पुरा गर्छ। ज्ञानले आध्यात्मिक भोकलाई, आत्माको भोजन हो ज्ञान, बुद्धिको भोजन हो ज्ञान। तसर्थ पूज्य बालयोगीज्यू यही कुरा हामीलाई प्रेरित गर्दै हुनुहुन्छ कि ज्ञानलाई जीवन चलाउने अस्त्र बनाऊ, ध्यानलाई प्राण बचाउने शस्त्र बनाऊ। मन दुखी भएपछि त उपलब्धि अर्थहीन हुन्छ, सफलता अर्थहीन हुन्छ। तसर्थ ध्यान गर्ने बानी भयो भने त्यो ध्यानात्मक अस्त्रले तनाव, चिन्ता, ध्यानात्मक जुन शस्त्र हुन्छ त्यसले हामी मनोरोगहरूलाई जित्न सक्छौँ, सन्तापहरूलाई जित्न सक्छौँ। सायद यसैले हुन सक्छ पूज्य बालयोगी आदित्यज्यूले ज्ञानलाई जीवन चलाउने शस्त्र र ध्यानलाई प्राण बचाउने अस्त्र बनाऊ भनेर हामीलाई उपदिष्ट गर्नुभएको छ। दर्शकवृन्द, आगामी दिनहरूमा पनि उहाँका यस्ता ज्ञानमय वाणीहरू हामी पस्कँदै जानेछौँ। समय समयमा हामी साधक अनुभूति पनि प्रस्तुत गर्दै आइरहेका छौँ। आजको क्रममा पनि हामी एकजना ओम आदि साधना पद्धतिका साधकको अनुभवलाई सुन्नेछौँ। आउनुहोस्, श्रवण गरौँ, हेरौँ, सुनौँ एक साधकको अनुभूति।
2072-73 साल को बेलामा उहाँको विषय मैले धेरै सुनेको थिएँ कि एउटा बालक अचम्मको बालक हुनुहुन्छ, उहाँले प्रेडिक्सनहरू गर्नुपर्छ भन्ने किसिमको सुनेका थियौँ। र म पनि एउटा चाहिँ के छ भने बागमती अभियन्ताको रूपमा भएको हुनाले हाम्रो अभियन्ताहरूले उहाँले भेट्ने क्रममा के छ भने बागमतीमा फोहोर होइन, सफा गर्ने होइन, फोहोर फाल्न बन्द गरौँ भन्ने किसिमको उहाँले त्यो किसिमको अभिव्यक्ति दिनुभयो भन्ने सुनेका थियौँ। त्यहाँदेखि उहाँसँग भेट्ने, दर्शन गर्ने एउटा इच्छा थियो। नभन्दै हाम्रा जुन कि तपाईँको ओम आदि फाउन्डेसनका केही साथीहरू पनि हाम्रो अभियन्तामा हुनुहुन्थ्यो। बालगुरुलाई भेट्न जाने क्रममा हामी 20-25 जना जाने भनिसकेपछि हामी त्यहाँ पुग्यौँ। एउटा अबोध बालकले कसरी लेख्दो होला, कसरी चाहिँ मतलब गर्ला भन्ने किसिमको हामीलाई एउटा जिज्ञासा भएको थियो। नभन्दै हामी त्यहाँ बसिरहेका थियौँ। त्यति बेला नि गुरुमाताले चाहिँ मतलब के छ भने बाल योगी आदित्यलाई बोकेर ल्याउनु भयो। हामी सबैले उहाँको दर्शन गऱ्यौँ, चरण स्पर्श गऱ्यौँ। त्यहाँदेखि अब खास त परिचय त त्यस्तो भएको होइन, हामी 20-25 जनाको ग्रुपमा हामी थियौँ। त्यहाँबाट चाहिँ उहाँको दर्शन गरिसकेपछि अनि हामीले उहाँलाई भेटिसकेपछि केही लेखोस् भन्ने हाम्रो पनि चाहना थियो। नभन्दै उहाँ अलि चोलबोलाउनु भयो। उहाँ चाहिँ के छ भने उहाँको हातमा, देब्रे हातमा चाहिँ कलम च्यापिदिनु उहाँको गुरुमाताले, अनि उहाँको हातमा एउटा सन्देश हामीलाई दिनुभयो। मेरा इच्छा राज्यप्रति विश्वप्रति अनगिन्ती छन्, मसँग ती पुरा गर्ने सामर्थ्य र साथ दिने जनशक्ति छैन। Can you all guys support me but only moral भनेर हामीलाई लेखेर दिनुभयो र हामीले हेऱ्यौँ, हामी छक्क पऱ्यौँ, यस्तो पनि हुनसक्छ भन्ने किसिमको भयौँ र दर्शन गरेर हामी फर्क्यौँ। र पुनः पुनः आउने भन्ने किसिमको चाहिँ एउटा चाहिँ इच्छा जागृत भएको थियो मेरो विशेष, र म गएको थियौँ। भन्न भन्दै यो चाहिँ 74 आसार 18 गतेको कुरा हो र भदौ 8 गतेको दिनमा चाहिँ नि कि एउटा मेसेज चाहिँ हाम्रा गुरुका शिष्य हुनुहुन्थ्यो, सागर थापा हुनुहुन्थ्यो। उहाँले के दिनुभयो भने एउटा मन्दिरको शिलान्यास उहाँले गरिसक्नु भएको छ, त्यसको परामर्शदाताको रूपमा नरेन्द्र श्रेष्ठ जस्तो मान्छे चाहिन्छ, उहाँको टिमलाई welcome छ भनेर गुरुले लेख्नुभएको रहेछ। त्यो खबर मलाई जब सुनाउनु भयो म त पत्याएन, किनभने म त एउटा साहित्य र कलामा लागेको मान्छे, मलाई लाग्छ कि यो त आर्किटेक्टको काम हो, मेरो त होइन भन्ने किसिमको भयो। नभन्दै केही दिनपछि उहाँको दर्शनमा जाने चाहिँ म एउटा मौका मिल्यो र परामर्शदाता म त कुनै किसिमको मेरो त कन्सल्टेन्सी पनि कुनै भएको होइन र त्रिगुरु दृष्टिवाले बनाउँदाखेरि मलाई उहाँले संलग्नता गराउनु भयो र गुरुको उहाँले जे जे निर्देशन भयो त्यो अनुसारको चाहिँ त्यो मन्दिर बनेको छ। एकपटक तपाईँहरूले त्यो हेर्नुपर्छ र विश्वमै कहीँ नभएको एउटा मन्दिर बनेको छ जुन कि बालगुरुको डिजाइनबाट बनेको हो र चाहिँ के छ भने त्यसमा चाहिने संलग्न चाहिने के छ भने गुरुले हामीलाई चाहिने जे जे भन्नुभयो त्यो त्यो हामीले गरेको मात्र हो। भनेपछि बालगुरु चाहिँ साँच्चै भन्यो भने यो चराचर जगतमा यस्ता मतलब के छ भने यो हाम्रो नेपाल भूखण्डमा अनेक किसिमका एउटा योगीहरू जन्मेको भन्ने कुरा त मैले भनिराख्नु पर्ला जस्तो लाग्दैन। तर उहाँसँग मेरो जुन किसिमको चाहिँ उहाँले चाहिँ मलाई चेला पनि बनाउनु भयो, एउटा शिष्य बनाउनु भयो। त्यो बिचमा उहाँको जुन किसिमको चर्तीकला गर्दाखेरि त साँच्चै भने ब्रह्माण्ड नायकै हुनुहुन्छ उहाँ, एउटा शिवशक्तिको रूपमा हुनुहुन्छ भन्ने कुरा मैले मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ मैले चाहिँ ग्रहण गरेको छु। र साँच्चै हो, यो चराचर जगतमा उहाँ जस्तो यो भूखण्ड, यो हाम्रो नेपाल चराचर जगतमा जन्मनु भनेको हाम्रो लागि एउटा चाहिँ ठुलो सौभाग्य हो भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले बालगुरु योगी आदित्यको एउटा चाहिँ चेला बन्न पाउँदाखेरि म आफूलाई ठुलो गौरव महसुस भइरहेछ र निश्चय नै यो चाहिँ भूखण्डमा चाहिने एउटा अनेक किसिमको ठुलो चाहिने एउटा परिवर्तन ल्याउँछ भन्ने कुरा मलाई विश्वास लागेको छ।
हामी परमपूज्य बालयोगी आदित्यज्यूद्वारा प्रदान गरिएका अनमोल गुरुवाणीहरू लिएर यहाँहरूको माझमा उपस्थित हुनेछौँ। आजलाई ओम आदि नमस्कार।
It's an AP1 presentation.